पछिल्लो राजनीतिक घटनाक्रमबारे छोटकरीमा जानकारी गराइदिनुहोस् न माननीयज्यू।
पछिल्लो राजनीतिक घटना अलिकति भ्रष्टाचारसित सम्बन्धित कुरा, अध्यागमन विभागमा उठेका प्रश्नहरूको विषय, संसदभित्र प्रस्तुत भएको बजेटका विषयहरू छन्।
हजुर।
सकेसम्म कतिपय विषयहरू हुँदाहुँदै पनि छानबिन गरेर अध्यागमनमा उठेका विषयहरू टुङ्गो लगाउनुपर्छ। त्यसको निम्ति सरकारले 30 दिनभित्रमा छानबिनको निम्ति समिति बनाउने भन्ने निर्णय गरेको छ। त्यो निर्णय कार्यान्वयन भएन भने फेरि परिस्थिति फरक बन्न सक्छ। एकातिर राजनीतिक वृत्तमा यस्तो स्थिति छ भने अब अर्कोतिर कतिपय कानुनहरू बनाएर बजेटलाई व्यवस्थित रूपमा अगाडि बढाएर देशलाई एउटा सहमतिका आधारमा लिएर जानुपर्ने छ। यही वरिपरि पक्ष प्रतिपक्षका बहसहरू चलिरहेका छन्।
निर्वाचन क्षेत्रको विकास के कस्तो छ जानकारी गराइदिनुहोस् न।
निर्वाचन क्षेत्रको विकासको प्रसङ्गलाई लिएर अब थुप्रै बजेटहरू अहिले पनि परेका छन्।
हजुर।
पुलहरू, झोलुङ्गे पुलहरू, मोटरेबल पुल, बाटाहरू, अलि बढी सहरी विकास मन्त्रालयको औपचारिक किताब त आएको छैन, हाम्रो मन्त्रालयमा बुझ्दाखेरि परेका छन्। पहिलेको रणनीतिक सडकको पनि निरन्तरता छ।
हजुर।
त्यसको साथसाथै अब अरू कतिपय चाहिँ मन्त्रालयका किताबहरू र टोटल रातो किताब आउन बाँकी रहेको हुँदाखेरि त्यो सबै आइसकेपछि मात्रै भन्न सकिन्छ। त्यसको साथसाथै प्रदेशबाट पनि छलफल कुराकानीहरू हामी सबैको तर्फबाट पहल भएको हुँदाखेरि सबै आइसकेपछि मात्रै कतिपय प्रदेशमा परेका योजनाहरूको बारेमा प्रष्ट जानकारी हुन्छ।
अनि ग्रामीण बस्तीहरूलाई यहाँको प्राथमिकता अलि कमजोर जस्तो देखिन्छ नि माननीयज्यू पछिल्लो क्रममा।
ग्रामीण प्राथमिकतै छ, सबै ठाउँमा सडक पुर्याउने, सबै ठाउँमा केन्द्रीय प्रसारण लाइन पुर्याउने, त्यसको सबै ठाउँमा चाहिँ जहाँ जहाँ टार टिप्छन् त्यहाँ सञ्चार पुर्याउने सरकारले गर्ने भनेका यिनी विषयहरू हुन्। खानेपानी पुर्याउने, यसमा चाहिँ प्राथमिकता नभएको भन्ने होइन, प्राथमिकता छ। तर कतिपय अपुग भएका कुराहरू जनताले उठाइराखेका हुन्छन्, अर्को वर्ष अर्को वर्ष थप्दै जानुपर्छ, ढिलो भएको छ, तर प्राथमिकता छ।
जनताको भनाइ अनुसार मैले यहाँ प्रश्न राख्न चाहन्छु माननीयज्यू, जसको पहुँच उसको विकास भयो नि भन्ने जनताको गुनासो आइरहेको छ, ए यो गणतन्त्र माननीयज्यू?
यो आंशिक रूपमा सत्य कुरा हो, जनताको गुनासो। अहिले पनि बजेट हेर्दाखेरि भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याएका बजेटहरू अलिकति चाहिँ पावरमा भएका मन्त्रीहरूले आफ्नो जिल्लामा, प्रधानमन्त्रीको जिल्लामा, गठबन्धनको कतिपय पक्षहरूको चाहिँ जिल्लामा बढी केन्द्रित गरेको हामीले देख्यौँ। त्यस्तो हुन हुँदैन। विकास भनेको योजना आयोगले जम्मा गरेका, ब्याङ्किङ गरेका योजनाहरूका आधारमा सबैतिर प्राथमिकताका आधारमा, आवश्यकताका आधारमा जनतालाई सेवा सुविधा र कतिपय कुराहरू पुर्याउने जहाँ जहाँ जे जे विषयको चाहिँ प्राथमिकता रहन्छ तिनै योजनामा प्राथमिकता दिनु पर्थ्यो। अलिकति अहिलेको बजेट त्यतातिर लान खोजेको देखिँदैन।
हस्, समय र संवादका लागि माननीयज्यू तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
हस् हस् हस्।